ॐ सहना भवतु। ॐ सहनौ भुनक्तु। ॐ सह वीर्यं करवावहै। ॐ तेजस्विना वधीतमस्तु। ॐ मा विद्विषावहै। ॐ शान्तिः। ॐ शान्तिः। ॐ शान्तिः। यस प्रकार तीन बार प्रणवनादको अथवा ओमकारको लामो गहिरो श्वास भरेर नाभिमण्डलबाट ध्वनिलाई प्रस्फुटित पारेर अ उ म को मिश्रित सम्मिश्रित प्रणवनाद ओमकारको उच्चारण गरे पश्चात मन्त्रोच्चारण गरेर दैनिक योगाभ्यास गर्ने गर्यौँ भनेदेखि हामीहरूको ध्यान पूर्ण रूपले एकाग्र रहन्छ। हामीहरूले गर्दै गरेका योगाभ्यास योग साधनाप्रति, चाहे स्वास्थ्यका लागि होस्, चाहे स्वास्थ्य लाभदेखि अगाडिका अभ्यासहरू हुन्, ती सबै अभ्यासहरूका लागि प्रारम्भिक स्थितिमा हामीले यो अभ्यास प्रणवनाद, प्रणवनादपछि मन्त्रको उच्चारण, उपनिषदको सङ्घटन मन्त्र, सामूहिक मन्त्र, समष्टि मन्त्र, यस मन्त्रको उच्चारण गरेर हामीले दैनिक योग अभ्यासको प्रारम्भ गर्नुपर्छ। अब योगाभ्यासका क्रमशः अभ्यासहरू म तपाईलाई बताउन गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। योगाभ्यासमा सर्वप्रथम हामीहरूको शरीर सन्तुलित र आसनहरूका लागि अनुकूल हुन आवश्यक हुन्छ। दैनिक रूपमा योगाभ्यास गर्नका लागि हामीहरूलाई शरीर कस्तो चाहिन्छ, कसरी सन्तुलित पार्ने, यस विषयको व्याख्यान, यस विषयको थ्योरी तपाईलाई म भन्न गइरहेको छु। सर्वप्रथम हामीहरूको शरीर एकदम मलमूत्र रहित, यदि हामीहरूलाई मलमूत्र लागेको छ अथवा शौचालय लागेको छ भनेदेखि हामीहरू निवृत्त भएको हुनुपर्छ।
यदि हामीले चाहे बिहान उठेर योग अभ्यास गर्छौँ, चाहे दिउँसो रातिको काम गर्ने मित्रबन्धुहरू दिनभरि सुतेर बेलुका काममा जानुभन्दा पहिला अथवा जहिले पनि उठ्नुहुन्छ, त्यस पछाडि उठेर हामीहरूले जल आदि पान गर्छौँ, त्यसलाई हामीहरूले उषापान भन्छौँ। ताँबाका पात्रमा या कुनै शुद्ध पात्रमा भरेर राखेको जललाई तपाईँले जति पिउन सक्नुहुन्छ पिउनुहोस्, अथवा तपाईँलाई चिसो अथवा मर्की लाग्ने गर्छ, अन्तस्रावी कुनै प्रकारको समस्या छ र स्वास्थ्यमा चिसो पानीले राम्रो प्रभाव पर्दैन, अनुकूल प्रभाव पर्दैन भनेदेखि हल्का तताएको मनतातो पानी पिउन पनि सक्नुहुन्छ। कमसेकम 200 मिलिलिटरदेखि आधी लिटरसम्म तपाईँले उषापान गर्न सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ उठ्ने बित्तिकै। र उठेपछि जब तपाईँले पानी पिउनुहुन्छ, पानी पिएर फेरि यदि तपाईँको प्रेसर बनेन, शौचादि लागेन, तुरुन्तै पेट साफ हुन सकेन भनेदेखि एकछिन तपाईँले सुत्नुहोस्। कसरी सुत्ने? शवासनमा सुत्ने। अब तपाईँलाई शवासनमा कसरी हामीले जलपान आदि गरेपछि सुत्ने भन्ने कुराहरूको अभ्यास म यहाँ गराउँदैछु। सायद तपाईँले मलाई देख्न सक्नुभएको छ यहाँबाट। यो शवासनको स्थिति। जलपान गर्नुहोस्, यसरी 5 मिनट सुत्नुहोस्, नभए 1 मिनट 2 मिनटमै पनि तपाईँलाई प्रेसर बनेको थाहा हुन्छ, पेटमा टोयलेट जानुपर्ने स्थिति थाहा भएको तपाईँलाई महसुस हुन्छ। फेरि यदि यति गर्दा पनि भएन भनेदेखि
हल्का देब्रेतिर ढल्केर सुत्नुहोस्। एकछिनमा जब तपाईँको पेटको स्थिति अलिकति परिवर्तन भएको थाहा हुन्छ,
फेरि अर्कापट्टि फर्किनुहोस्, उल्टी परेर सुत्नुहोस्, पहिला देब्रेतिर फेरि दाहिनेतिर। यति गर्दा पनि भएन भने घोप्टो परेर सुत्नुहोस् एकछिन।
घोप्टो पर्दाखेरि तपाईँको कान जमिनमा शिरले ओछ्याएको हुनुपर्छ, जमिन कानपट्टि चाहिँ जमिनमा लगाएर सुत्नुहोस् र पालैसँग गर्दनलाई घुमाएर कहिले दाहिनेतिर कहिले देब्रेतिर हेर्दै सुत्नुहोस्। फेरि तपाईँको 1-2 मिनटपछि
फेरि फर्केर शवासनमै सामान्य स्थितिमा सुत्नुहोस्। 1 मिनट 2 मिनट यसरी विश्राम गरेपछि तपाईँलाई पेटमा प्रेसर बनेको महसुस हुन्छ। अब बिस्तारो उठ्नुहोस् र तपाईँलाई जब प्रेसर बनेको हुन्छ त्यस पछाडि अब तपाईँ जानुहोस्, गएर शौचादिद्वारा शौचालयमा गएर निवृत्त भइसकेपछि तपाईँ पुनः योग स्थानमा आएर तपाईँले योगको अभ्यास गर्न सक्नुहुन्छ। ती योग अभ्यास के के हुन् म तपाईँलाई क्रमशः भन्न गइरहेको छु। शरीरलाई आसनका लागि अनुकूल बनाउनका लागि उष्ण योग गर्नुहोस्। उष्ण योगका केही क्रियाहरू म तपाईँलाई शरीरलाई उष्ण योग भनेको शरीरलाई तताउने, शरीरका अङ्ग प्रत्यङ्ग, सम्पूर्ण नाडी, सम्पूर्ण नाडी मण्डललाई, सम्पूर्ण स्नायु मण्डललाई हामीले तताएर चुस्त स्फूर्त बनाएर आसनका लागि र सबै प्रकारका व्यायामका लागि अनुकूल बनाउने अभ्यास हो उष्ण योग। त्यसमा हामीले उभिएर, बसेर या कुर्सीमा बसेर या आसनमा बसेर या उभिएर बसेर गर्न नसक्ने वयोवृद्ध अथवा रुग्ण रोगी मातापिताहरूले सुतेर गर्ने पनि उष्ण योगहरू छन्। ती म तपाईँलाई क्रमशः अभ्यास गराउन गइरहेको छु। र उष्ण योगपछि गर्नुपर्ने अभ्यास हो सन्धि योग। सन्धि योगले तपाईँका सम्पूर्ण शरीरका जोडहरूलाई फ्लेक्सिबल बनाउँछ। शरीरका जोडमा यदि कुनै प्रकारको जकडन छ, कुनै प्रकारको ऐठन छ, कुनै प्रकारको समस्या छ भनेदेखि त्यसले तपाईँलाई त्यो सन्धि योगले एकदम सबै शरीरका खुट्टाका औँलादेखि लिएर गर्दन, कान र नेत्र आदि सम्पूर्ण हामीहरूका नासिका आदिका जो जति पनि अस्थिका जोडहरू छन् सबैलाई फ्लेक्सिबल बनाइदिन्छ, एकदम स्फूर्त बनाइदिन्छ। यो सन्धि योगको भूमिका रहन्छ योग अभ्यासमा। त्यस पछाडि हामीहरूले गर्छौँ सूक्ष्म व्यायाम। सूक्ष्म व्यायाम किन? किनभनेदेखि जब हामीहरूले उष्ण योग गर्दा र सन्धि योग गर्दाखेरि जुन शरीरको मसलहरूमा, मांसपेशीहरूमा जोर पर्दैन र त्यहाँ जुन मांसपेशीहरू एकदम त्यसमा प्रभाव नपरेर त्यस्तै त्यतिकै जकडन त्यहाँ भइराखेको छ भनेदेखि त्यो अङ्गलाई विशेष गरेर केन्द्रित गरेर चाहिँ गरिने जो अभ्यासहरू छन्, व्यायामहरू छन्, यसलाई हामी सूक्ष्म व्यायाम भन्छौँ। र योग अभ्यास गर्नुभन्दा पूर्व यी तीनटा अभ्यासहरू हामीहरूले योगदेखि सम्बन्धित नै अभ्यास, योगदेखि सम्बन्धित नै यिनीहरूलाई संज्ञा दिएर अभ्यास गर्ने गर्छौँ। र पारम्परिक रूपले ऋषि महर्षिहरूले पनि योग अभ्यास गर्दा, योगका प्रणेता ऋषिहरूले पनि शरीरलाई पहिला सन्तुलित बनाउनका लागि पहिला व्यायाम गर्ने क्रम बताउनु भएको छ। तिनै व्यायामका क्रमहरूलाई तपाईहरूलाई म सजिलो बनाएर, सर्वोपयोगी बनाएर यहाँनिर पस्किन गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु, ताकि तपाईँहरू सबैलाई सहजताले, सरलताले योग अभ्यासका लागि शरीरलाई सन्तुलित बनाउन तपाईहरूलाई सहयोग मिलोस्। मेरो यो उद्देश्य हो। र आबालवृद्ध सबैले योग अभ्यास गरेर जीवनलाई स्वस्थ राखौँ र जति पनि रुग्ण रोगीहरू हुनुहुन्छ उहाँहरूले पुनः योग अभ्यासलाई अपनाएर यी रोगहरूदेखि मुक्त भएर, रोगहरूदेखि शरीरलाई निर्मूल बनाएर स्वस्थ शरीर, स्वस्थ मन मस्तिष्क र स्वस्थ जीवन बनाऊ र जीवनमा गर्नुपर्ने प्रत्येक उद्देश्य पुरा गर्नुपर्ने प्रत्येक कार्यलाई स्वस्थतापूर्वक, सफलतापूर्वक समयमा पुरा गर्न सकौँ र सबैले योग अभ्यासलाई अपनाउनुहोस्, जीवनलाई उन्नति, प्रोन्नति, प्रगतितिर लानुहोस्। त्यसैका लागि मेरो एउटा सानो प्रयास, यो प्रयास तपाईहरूले पनि अपनाइनु भयो भनेदेखि जीवन पक्कै पनि सहज र सरल भन्दै जानेछ। र मेरो एउटा उद्देश्य छ सरल जीवन र सरल जीवनद्वारा गरेका सम्पूर्ण कार्यहरू सफल हुन्छन् र सफल जीवन, सरल जीवन, सफल जीवन भन्ने मेरो एउटा ध्येय वाक्यलाई यो मेरो अभ्यास, यो मेरो साधनासँग जोडेको छु। र यही ध्येय वाक्यका साथमा म तपाईँलाई निवेदन गर्छु कि सरल जीवन, सफल जीवन प्राप्त गर्नका लागि प्रत्येक चिजलाई म तपाईँलाई सरलतापूर्वक सिम्प्लिफाई गरेर प्रत्येक कठिन अभ्यासहरू, योग अभ्यासहरू छन् या अरू कुनै जीवनका कुनै पनि प्रश्न जीवनदेखि सम्बन्धित छन्, तिनीहरूलाई म थ्योरिकल्ली, प्र्याक्टिकल्ली तपाईँहरूलाई अनेक प्रकारले अनेक प्रकारका उदाहरण तपाईँलाई प्रस्तुत गरेर सहज बनाएर प्रस्तुत गर्ने, तपाईँहरूको अगाडि ल्याउने कोसिस गर्छु। र योग अभ्यासका उष्ण योग, सन्धि योग र सूक्ष्म व्यायाम पश्चात अब हामीले अभ्यास गर्नुपर्छ। हामी प्रवेश गर्छौँ योग साधनामा। योग साधनामा अष्टाङ्ग योगका क्रममा 8 प्रकारका योग जो आध्यात्मिक स्पिरिचुअल योग साधनाका क्रममा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी 8 प्रकारका अष्टाङ्ग योगहरू हुन्, जसलाई महर्षि पतञ्जलिले सम्पादन गरेर पातञ्जलि योग दर्शनका रूपमा हाम्रा सामने प्रस्तुत गरिदिनु भएको, जो सम्पूर्ण चराचर जगतका विशेष गरेर मनुष्य मात्रका कल्याणका लागि, विवेकशील प्राणीका लागि। त्यही योग दर्शनको क्रममा हामीहरूले यम, नियम, आसन र प्राणायाम यी चारवटा भाग स्वास्थ्यका लागि पूर्णतया उपयोगी छ। त्यहाँदेखि अगाडिको अभ्यास हामीहरूको अध्यात्मतिर प्रवेश गर्ने हो भनेदेखि अध्यात्मको परिसीमालाई त्यहाँनिर चिन्हित गर्छ। प्रत्याहार, धारणा, ध्यान, समाधि यी अध्यात्मका मार्ग अध्यात्मतिर प्रवेश गर्नुहुन्छ भनेदेखि यहाँदेखि अगाडिको अभ्यास पनि हामीहरूले गरौँ, अवश्य गर्नुपर्छ। अध्यात्म हामीहरूको जीवनको वास्तविकता हो, त्यहाँ हामीहरूले प्रवेश गर्नै पर्छ। तर पहिला हामीहरूले शरीरलाई स्वस्थ बनाऊँ। अध्यात्ममा प्रवेश गर्नका लागि पनि हामीहरूको स्वस्थ शरीर, स्वस्थ मन, मस्तिष्कको जरुरत पर्छ। त्यही भएर महर्षिहरूले पहिला अध्ययन गर्दाखेरि योगको प्रारम्भिक योग साधनाको शुभारम्भ गर्दा, आविष्कार गर्दा यी ज्ञानहरूको लोकार्पण गर्नुभन्दा पहिला ती सबै कुराहरूलाई विचार गरेर सबै कुराहरूलाई समेट्नु भएको छ। र त्यस पछाडि हामीले सूक्ष्म व्यायाम, सन्धि योग, उष्ण योग, सूक्ष्म व्यायाम र सन्धि योग गरेपछि अब हामी प्रवेश गर्छौँ आसनमा।